अर्काको कुरा काट्ने पापी नरकैमा जाने, बाबा आमाको अपमान गर्ने पापी नरकैमा जाने, गौमाताको प्रेम नगर्ने पापी नरकैमा जाने।
फूल चढाउँ धूप चढाउने वा, पान चढाउँ फूल चढाउँ धूप चढाउने वा।
अर्को जुनी जन्मनै नपाए। ब्रह्ममुरारिसुरहर्चितलिङ्गं निर्मलभासितशोभितलिङ्गं
जन्मज दुःख विनाशकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। सुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सीतासुरासुरवन्दितलिङ्गं मणिपतिवेष्टितशोभितलिङ्गं दक्षसुयज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्चितपापविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। देववरार्चितसेवितलिङ्गं भावैर्भक्तिभिरेव च लिङ्गं दिनकरकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। अष्टदलोपरिवेष्टितलिङ्गं सर्वसमुद्भवकारणलिङ्गं अष्टदरिद्रविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। सुरगुरुसुरवरपूजितलिङ्गं सुरवरपुष्पसदार्चितलिङ्गं परात्परं परमात्मकलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गम्। तत्प्रणमामि सदा शिवलिङ्गम्। तत्प्रणमामि सदा शिवलिङ्गम्। तत्प्रणमामि सदा शिवलिङ्गम्।
गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। पान चढाउँ फूल चढाउँ धूप चढाउने वा, पान चढाउँ फूल चढाउँ धूप चढाउने वा। एक मनको लड्डु चढाउ शङ्खकार सेवा। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। भजन।
ओ सबै मिली भगवानको गरौँ भजन।
ओ सबै मिली भगवानको गरौँ भजन।
अतल वितल सुतल तलातल महातल रसातल पाताल आदि गरिएका भूर्भुव स्वम जन तप सत्य आदि गरिएका लोकालोकहरूको क्षेत्रहरूको त्यसको महिमा सुनेर त्यही तरिकाले अहिलेका पालीमा दिव्य तरिकाले ग्रहहरूको त्यसको घुम्ने चक्कर महाराज त्यसको महिमा त्यसको त्यसको विधि विधानको सारा ज्योतिष त्यसका आधारमा राजा परीक्षितलाई शुकदेव स्वामीजीले आज्ञा गरेपछि नरकको वर्णनका लागि पञ्चम स्कन्धको 26 अध्याय प्रयोग गरेर नरका नाम देश विशेष, नरक भनेको कहाँ हो, कस्ता ठाउँमा त्यसको नरक अवस्थित छ, कस्ता कस्ता पापीहरू नरकमा जान्छन् भनेर हिजोका दिनमा राजा परीक्षितले शुकदेव स्वामीजीलाई प्रश्न गरेपछि राजा परीक्षितलाई शुकदेव स्वामीजीले आज्ञा गर्नुभयो, नरक भनेको पृथ्वीको दक्षिण दिशाको पितरहरूको वारिपारी पर्ने विशेष प्रकारका 28 प्रकारका नरकको बारेमा मैले वर्णन गर्छु। ती नरकहरूमा अर्काको कुरा काट्ने पापी नरकैमा जाने, बाबा आमाको अपमान गर्ने पापी नरकैमा जाने, गौमाताको प्रेम नगर्ने पापी नरकैमा जाने, गङ्गामा अपमान गर्ने पापी नरकैमा जाने, 7 किलो सारेर अर्काको सम्पत्तिमाथि आक्रमण गर्ने पापी नरकैमा जाने, झुटा साक्षी बोक्ने पापी नरकैमा जाने, बेचबेखन गर्दाखेरि तुलो र मानापाती कमजोरी बनाउने पापी उहीँ भेट हुने हो, अचाहिने चिज खाने पापी उहीँ भेट हुन्छ, साराका सारा पापीहरू नरकैमा जान्छन् भनेर आज्ञा गर्दा श्रीमद् भागवतको पञ्चम स्कन्धको अहिले 26 अध्यायका कथा हिजोका दिनमा सुन्यौँ। जय बोलो भागवत भगवानको। आजका दिनमा राजा परीक्षितले नरक हजुरले साह्रै राम्रो तरिकाले व्याख्या गर्नुभयो, त्यो नरक नजाने उपाय के हो भनेर अहिले प्रश्न गर्दा निवृत्त मार्ग कथितो आदौ भागवतो यथा कर्म योग फलवदेन भनेको छ। हजुरले सुनाएका यी दिव्य पावन कथाबाट हामी अत्यन्त प्रभावित छौँ प्यारे। अब यो नरक नजाने उपाय के छ यसको बारेमा सुन्न पाऊँ भन्दा भागवत अहिले पञ्चम स्कन्धका 26 अध्याय पुरा गरेर षष्ठम स्कन्धका 19 अध्यायमा ध्यान लगिँदैछ भन्ने सुमनको प्रमाण हिजो गर्यौँ। आजका दिनमा सबैभन्दा पहिला वाणीकी अधिष्ठात्री सरस्वतीको ध्यान गरेर कथामा प्रवेश गर्ने तयारी भयो। जय जय सरस्वती जय सावित्री,
जय जय सरस्वती जय सावित्री।
हरे जय जय वेद माता जय गाय, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गाय।
हरे
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय जय वेद माता जय गायत्री, आमा जय जय वेद माता जय गायत्री, ओ जय जय वेद माता
सावित्री जय गायत्री।
शरण पर्यो यदि भने त्यो।
यो जीवात्माले नरक जानु पर्दैन। गुरु महर्षि ठुला पाप गरेका भए ठुला दान पुण्य गर्नु, साना पाप गरेका वालाले। अजामिल नाम गरेको एउटा दासीपति व्यक्तित्व, वृषलीपति तेसिमको वेश्याका पति अजामिल थिए महाराज। यी अजामिल अहिले दिव्य तरिकाले अचाहिने व्यवहार गरेर तेसिमकी आफ्नै घरकी पत्नीको अपमान गरेर रहन्थे महाराज परीक्षित। एक दिन यिनका घरमा दिव्य तरिकाले साधुहरू आएछन्। सारा देवघाटबाट आएका साधुहरूले गाउँमा बास मागे। कसका घरमा साधु पण्डितलाई खान दिन्छन् भनेर सोद्धा गाउँलेहरू हैरानी परेका, बरु यही अजामिल कहाँ भन्यौ गएर सुधार दिन्छन् कि भनेर सबभन्दा दुष्ट कहाँ सबभन्दा सज्जन छन् यिनी, तिनै कहाँ गएर बास बस्नु भनेर भनिदिएछन् गाउँलेहरूले। अजामिलकी पत्नीले साधु सज्जनलाई बहुतै सेवा गरिन्। साधुहरू चिम्टा गाडेर बसे। राति 12-1 बजेतिर कति बजेतिर आएको थियो, साधुहरूलाई देखेर भताङ र भुतुङ बनायो। ओहो, यस्तो दुष्टात्माका घरमा परिएछ। हे प्यारी, तिमी अत्यन्त सज्जन गरेर सेवा गरेर शुश्रूषा गरेर हाम्रो मान र मनितो गर्यौ प्यारी। आज तिम्रा पतिले यो किसिमको दुःख र पीडा दिएको देखेर हामीमा दया भाव आएर गयो। तिमीले आफ्नो तेसिमको बच्चा बोकेकी छौ पेटमा, तिम्रो छोरो जन्मिन्छ, छोराको नाम नारायण राख्नु। जय बोलो भागवत भगवानको जय। यति कुरा बोलेर साधुहरू उत्तरतिर दिशातिर लागे महाराज। कान्छो छोरो दिव्य तरिकाले नारायण नै अजामिलले राख्दो भो। सारा जीवन व्यभिचारी पाप र तेसिमको कुरा कुलाचार गरेर दुष्टात्मा बुद्धि गरेको तेसिमको अजामिलले अहिलेका पालीमा वृद्ध भइसकेपछि मर्ने बेलामा तुलसीका मठमा सुताउँदा दुष्टात्मालाई लिनका लागि यमराजका दूतहरू विभिन्न प्रकारका पासो र नागपासहरू अनेक प्रकारका शस्त्रास्त्रहरू बोकेर आइपुग्दा दूरे किरणका शक्तम पुत्रे नारायण होयम प्लावितेन स्वरेणोच्चै आजुहाव कुलेन्द्रिय। टाढै खेल्दै गरेको प्यारो पुत्र नारायण तिमी आऊ डराउला भनेर बार बार नारायणको नाम लिँदा परमात्मा वैकुण्ठाधिपति मेरो परमात्माले मेरै नाम जप्यो भन्ने सम्झेर आफ्ना तेसिमका दूतहरूलाई अजामिलका गिल्तिर पठाउनु भयो। जय बोलो भागवत भगवानको जय। यमराजका दूतहरूलाई नारायणका दूतले पन्छाएपछि यमराजका दूत र नारायणका दूतहरूमा सम्मान भयो महाराज। तिमीहरूले यो पापीलाई नरकैमा लिएर जान खोज्दा तिमी छेकेर हामीलाई धक्क्याउने मुक्क्याउने को हौ तिमी भनिराखे गर्दा नारायणको महत्त्व तिमीले बुझेका छैनौ। धर्म सतत्वम निहितम गुहाय महाजनो यैन गता सपन्था। धर्मको तत्त्व तिमीले बुझ्न सक्दैनौ। लौ भन बे धर्म भने के हो? आज नारायणका तेसिमका दूतले यमराजका दूतहरूलाई यस्तो किसिमको प्रश्न गरिसक्दा परमात्माको तेसिमको पावन लीलामा यमराजका दूतले आज्ञा गरे, वेदो परिणहितो धर्म यधर्मस्तत विपर्यय वेदो नारायणो साक्षात् स्वयम्भो इति सुश्रुम। यमराजका दूतहरू गएर आफ्ना मालिक यमराजलाई सोधे, कति सन्ति यो शास्तारो, कति प्रकारका तेसिमको शासन गर्ने व्यक्तित्वहरू छन्, हजुरको तेसिमको आज्ञा पालन गरेका हामीले अहिले छेक्नेवाला अनेक प्रकारका शस्त्र अस्त्र र मगमक्ती बसाउने माला लगाएका दिव्य पीताम्बर लगाएका व्यक्तिले छेके। तिनीले छेक्नुको कारण के थियो उनै तपाईसँगै गएर सोध्नु भनेर बताए। लौ परमात्मा के गरौँ भनेर यमका दूतले आज्ञा गर्दा बाबु भागवत जान्ने चाहिँ 12 प्रकारका भक्त छन्, अरू कसैले बुझ्दैनन् भागवत, 12 जनाले बुझ्छन्। स्वयंभूर नारद, भगवान ब्रह्माजीले बुझ्नुभयो, भगवान नारदजीले बुझ्नुभयो, भगवान शङ्करले बुझ्नुभयो, सनकादि ऋषिहरूले बुझे, दिव्य तरिकाले प्रहलादजीले बुझ्नुभयो, बलि राजाले बुझे, दिव्य तरिकाले यमराज धर्मराज समेतले बुझेको भागवत अरू कसैले बुझ्न नसक्ने भएका हुनाले तिमीहरू चिन्ता नगर। अब यमराजका दूतहरू शान्त बने महाराज। उतातिर राजा परीक्षितलाई शुकदेव स्वामीजीले आज्ञा गर्नुभयो, अजामिल नाम गरेको व्यक्तित्व भगवानको तेसिमको नाम लिन भनेर लिएको हुँदै होइन थियो, केवल आफ्नो छोरालाई डराउला कि भन्ने डरले तेसिमको नारायण नाम लिने बित्तिकै भगवानको नाम जपेको पुण्यका प्रभावले यमराजको पासबाट मुक्त भएको अजामिल पछि गएर हरिद्वारका पावन क्षेत्रमा नारायणको जप पूजा पाठ गरेर जीवन मुक्त गरायो राजा परीक्षित। त्यसै कारणले छोराछोरी आफ्ना तेसिमका कुल कुटुम्बको नामाकरण गर्ने बेलामा भगवानकै नामाकरण गर्दा भइहाल्छ, अरूको नाम नराख्नु भनेर भागवतका वक्ता शुकदेव स्वामीजीले निर्दिष्ट गर्नुभयो। जय बोलो शुकदेव महाराजको जय। यहाँनिर एउटा रोचक प्रसङ्ग के छ त भनेर आज्ञा गर्दा दैत्यकी छोरी रोचना दिव्य तरिकाले तुष्टा नाम गरेका ऋषिले विवाह सम्पन्न गरेर विश्वरूप नाम गरेका छोरा प्राप्त गरे। ती विश्वरूप अहिले स्वर्गका राजा इन्द्रको तेसिमका कुलगुरु समेत बनेका थिए भनेर आज्ञा गर्दा हे राजा, हे शुकदेव स्वामीजी, तेसिमका कुलगुरु त स्वर्गका राजाका कुलगुरु तेसिमको तरिकाले अरू नै हुनुपर्ने, कसरी विश्वरूप हुनुभयो यो कथा सुन्न पाऊँ भनेर आज्ञा गर्दा भागवत षष्ठम स्कन्धको अब 6 अध्याय पुरा गरिरहेछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय भागवत भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारी
हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं।
वासुदेवं भज वासुदेवं भज।
कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो कृष्णचन्द्र भगवानको जय।
जय।
एकचोटि स्वर्गका राजा दिव्य आफ्नी पत्नीसँग तेसिमको रमाइलो गरेर हाँसी मजाक गरेर बसिरहेका पावन बेलामा गुरु बृहस्पति दिव्य तरिकाले सवारी हुनुभयो। गुरु आएका बेलामा स्वर्गका राजाले उठेर स्वागत गरेनन्, सम्बोधन गरेनन्, क्षेम र क्षमता र कुशलताको प्रश्न गरेनन्। यो कुरा नगरेपछि तिमी जस्ता चेलोलाई चेलो बनाउनु भन्दा छोडिदिन्छु तिम्रो कुलगुरुको पद भनेर गुरुले कुलगुरुको पद त्यागिदिएपछि अहिले राजा इन्द्र अलपत्र पर्नुभयो। के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसका शरणमा जाउँ भनेर स्वयं ब्रह्माजीका अघिल्तिर गएर गुरु स्थापन नगरेका खण्डमा राज्य सञ्चालन राम्रो हुँदैन, त्यसका खातिर गुरुको व्यवस्थापनका लागि म जानुपर्छ भनेर जाँदा ब्रह्माजीले अहिलेका पालीमा तुष्टा नाम हेरेका ऋषिका छोरा विश्वरूप नाम हेरेका व्यक्तित्व हुनुहुन्छ। यी विश्वरूपका तीनवटा मुख छन् महाराज। एउटा मुखले वेद पढ्छन्, अर्को मुखले अन्नादि ग्रहण गर्छन् र अर्को मुखले सुरा पिउँछन्। जे भए पनि कुलगुरुका लागि यतिको विद्वान तिमीले पाउँदैनौ, वर्ण गर भनेर आज्ञा दिएपछि अहिलेका पालीमा कुलगुरुका रूपमा वर्ण गर्न जान्छु भनेर जाँदा महाराज विश्वरूपले इन्द्र नाम गरेका स्वर्गका राजालाई आज्ञा गर्नुभयो। यो कर्म विगर्हितम कर्म हो।
यस्तो बताएको पावन बेलामा विश्वरूप नाम गरेका गुरुजीलाई गुरुमा वरण गरेर अहिले दिव्य तरिकाले त्यही महान यज्ञ गराउन तयारी गर्दा षष्ठम स्कन्ध 6 स्कन्धका 8 अध्यायमा विश्वरूपले नारायण कवचको बारेमा इन्द्रलाई ज्ञान दिनुभयो। ओम हरेर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतकेन्द्र पृष्ठे धरारी चर्मा शिगदेषु चाप पाषाण ददानोष्ट गुणोष्ट भावो। यो हजुरहरू गुरुहरूलाई बढी याद छ, मलाई त अलिअलि ट्याकेटुकी मात्रै।
यो जुनीमा जे पनि पार, अर्को जुनी जन्म नै नपार।
यो जुनीमा जे
पनि पार, अर्को जुनी जन्म नै नपार। हरि यो जुनीमा जे पनि पार, अर्को जुनी जन्म नै
अर्को जुनी जन्म
नपार।
हो अर्को
जुनी जन्म नै नपार।
भनेर पीडामा हुनुभयो। बहुत ध्यान दिएर सुन्ने कथालाई। यो पीडा परेका बेलामा दिव्य तरिकाले साराका सारा देवताहरू एकातिर बसेर के गर्ने भनेर निर्णयका लागि तयारी भए। उतातिर छोरालाई पण्डित बनाउन लिएर गए, तर उही नै समाप्त पारे भन्ने ठानेर अहिलेका पालीमा त्वष्टा नाम गरेका ऋषिश्वरले छोरालाई मारेका त्यही रिसका उपरमा छोराद्वारा मार्नका खातिर एउटा महान यज्ञ गरे। मन्त्र भुलका कारणले गर्दा अहिलेका पालीमा इन्द्रद्वारा नै मारिने पुत्रका रूपमा वृत्तासुरको तयारी भयो। यतातिर साराका सारा देवताहरू चिन्ताग्रस्त भइरहेका छन् महाराज। जय बोलो भागवत भगवानको जय, कृष्णचन्द्र भगवानको जय, राजा राम सरकारको जय। यो दुःखका घडीमा साराका सारा देवताहरूले के गर्ने कसो गर्ने भनेर त्यसको चिन्ताग्रस्त हुँदा पापलाई कटाउन सकिन्छ भन्ने प्रमाणमा इन्द्रको ब्रह्महत्या नाम गरेको पापलाई चार भागमा विभाजन गर्ने, त्यो चार भाग विभाजन गरिएका ठाउँ तेसिमको स्थानमा तत्त तेसिमको फलको भाग पनि दिइदिने र तेसिमको इन्द्रको पापलाई स्वीकारयोग्य गराएर इन्द्रलाई निष्पाप बनाउने भन्ने निर्णय गरेपछि इन्द्रको पापलाई चार भागमा विभाजन पहिलो इन्द्रको पाप अहिले दिव्य तरिकाले समुद्रमा लगेर छोडियो। पानीका फिजमा इन्द्रले तेसिमको इन्द्रको पापलाई जलले लिँदो महाराज। दोस्रो पापका रूपमा पृथ्वीले लिएर गइन्। पृथ्वीले मरुभूमिका रूपमा लिएको यो पापलाई महाराज अहिलेका पावन बेलामा जति खाल्टा खन्यो ती सबै आफै पुरिँदै जाने भन्ने एउटा वरदान बोकेर लिएर पृथ्वीले इन्द्रको पापलाई बोकिन्। तेस्रो पापका रूपमा दिव्य तरिकाले वृक्षहरूलाई दिएर गइयो महाराज। रुखहरूका जति हाँगा काटे पनि मूल रुख सुक्दै नसुक्ने भन्ने तेसिमको एउटा वरदान बोकेर अब इन्द्रको पापका रूपमा आफै निस्केको खोटाका रूपमा वृक्षले पाप बोकेको तेसिमको अर्को पाप, पाप मध्येको एक भाग अब महिला हजुर हामीमा छोडियो महाराज। जति सन्तान वृद्धि हुँदै गए पनि सन्तानको इच्छा कहिल्यै कम नहोस् भनेर यही वरदान दिएर महाराज रजस्वला भएका पावन बेलामा अहिले इन्द्रको पापका रूपमा हजुर हामीलाई प्राप्त भयो। जय बोलो कृष्णचन्द्र भगवानको। रजस्वला भएका दिन दोस्रो दिनका दिन बाहुनलाई मारेको पाप बराबर बोकेकी हुन्छन्। तेस्रो दिन धोबिनी बराबर र 4 दिन नुहाएपछि शुद्ध हुन्छन्। 5 दिन नभइकन पूजा गर्नु हुँदैन, 7 दिन नभइकन श्राद्ध गर्नु हुँदैन। रजदर्शन भएका खण्डमा 9 दिन भए पनि भित्री त्यसैको कर्म गर्न शास्त्रले निषेध गर्छ। जय बोलो भागवत भगवानको। तिम्रो दाईलाई मार्ने ब्रह्महत्यारो त्यसैको इन्द्रको समाप्त पार्यो भनेर स्वर्गमा आफ्नो पुत्र तुष्टा ऋषिले वृत्तासुरलाई पठाउँदा अहिलेका पालीमा इन्द्रादि देवताहरू भागाभाग हुनुभयो। भागाभाग भएका सारा देवताहरू नदीका तेसिमका तिरमा गुफामा कन्दरा र जङ्गलमा गएर बसेर एउटा दिव्य तपस्या गरेर आफ्नो बल तयारी गरे। महाराज, यो पाली अब यसै हुँदैन। दिव्य तेसिमको खङ्गाले तेसिमको च्यवन नाम रेखा ऋषिको खँगाले हाडको बस अस्त्र बनाएर वृत्तासुरलाई प्रहार नगरेसम्म त्यो मृत्यु नहुने भन्ने निर्णय गरेपछि साराका सारा तेसिमका देवताहरू अहिले च्यवन तेसिमको तरिकाले दिव्य ऋषिका क्षेत्रमा गएर स्वागत र सत्कार गरेर प्रार्थना गर्दा भए। जय बोलो भागवत भगवानको जय। देवताहरूले तेसिमको तरिकाले दधीची नाम रेखा ऋषिको खँगाले हाड प्रयोग गरेर एउटा वज्र बनाउने। त्यो दधीची नाम रेखा ऋषिका खँगाले हाडबाट बनेका वज्रमा नारायणलाई आह्वान गरेर बसाउने। स्वयं नारायण बसेको वज्रले वृत्तासुरलाई प्रहार गरे, त्यसको मृत्यु हुने नभएका खण्डमा नहुने भन्ने भएपछि सारा देवताहरू तपस्या गरिरहेका दधीची ऋषिकामा गए। बहुत फकाइ फुलै गरे। फकाइ फुलै गरिसकेपछि दधीची ऋषिले आफ्नो प्राणलाई छोडिदिनु भयो। मूलाधार स्वाधिष्ठान अनाहत विशुद्ध आदि गरिएका चक्रहरू भेदन गरेर सहस्रधारबाट आफ्नो प्राणलाई भगवानमा गएर मिलित गरिदिनु भयो। त्यो शरीरबाट निस्केका हाडबाट एउटा वज्र बनाए। वज्रमा नारायणको प्राण प्रतिष्ठा भयो। नारायण स्वयं त्यो वज्रमा आएर बसेपछि इन्द्रले त्यो वज्रलाई लिएर गएर वृत्तासुर नाम गरेको स्वर्गमा बसिरहेको आफ्नो राज्य हडपिरहेको दुष्टलाई प्रहार गर्न तयारी गर्दा टाढैबाट इन्द्रलाई देखिएको वृत्तासुरले अहिले नमस्कार गरेर आज्ञा गरिरहेको छ। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर्त पुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे अजातपक्षा इव मातरं खगा स्तन्यं यथा वश्य तरा सुधार्ता प्रियं प्रियाया विसितं विसन्ना मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। अहं हरे तव पादैकमूलं दासानुदासो भवितास्मि भूय मनस्मरेत सुपतिर्गुणांस्ते गृणीत वाक्कर्म करोतु काय। यसरी वृत्तासुरले यसरी स्तुति गरिरहेको छ यहाँनिर। जय बोल भागवत भगवानको जय। कस्तो राम्रो स्तुति छ। मलाई स्वर्ग चाहिँदैन, सुनै सुनको रसातल चाहिँदैन, योग र सिद्धि चाहिएको छैन, सम्पत्ति र वैभव पनि होइन। यदि मलाई चाहिन्छ भने हे नारायण, वज्रमा आएर बसेका हजुरलाई मेरो कोटी कोटी वन्दन छ स्वामी। हजुरले मलाई सिधै दास यदि बनाउन नसकेका खण्डमा दासको पनि दास, दासको पनि दास, दासको पनि दास भएर हजुरसँग मेरो नातो जोडियोस्। जय बोलो भागवत भगवानको।